नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। सशस्त्र प्रहरी देखियो ज्यादती, सुरक्षाकर्मीको अत्याचार किन हो अति? कर्मचारी समायोजन सरकारलाई सकस, ट्रेड युनियनको बोली राष्ट्र सेवकको धमास। र छुकछुके रेल भाषण छ चर्को, कार्यान्वयन छैन सपनाको लर्को। सत्य सेवा सुरक्षणम प्रहरीको मन्त्र, तर जनतामाथि ज्यादती छ, हुँदैछ अति। मानव अधिकारको उल्लङ्घन, महिलामाथि कुटपिट, कानुन हातमा लिएर निहत्थामाथि बुट वर्षाउने, नागरिकलाई तर्साउने, क्या सम्मान गर्न लायक सशस्त्र प्रहरीको यो काम। दर्शकवृन्द, यो तस्बिर हेर्नुहोस्। एउटी महिलालाई सशस्त्र प्रहरीले चुल्ठोमा समाएर लछार पछार गर्दैछ। यो तस्बिरले सशस्त्र प्रहरीको ज्यादती प्रष्टै देखिन्छ। कानुन हातमा लिएर वर्दीको आडमा सशस्त्र प्रहरीले आतंक मचाएको भान हुन्छ यो तस्बिर हेर्दा। यो तस्बिर मात्र होइन, यो दृश्य पनि हेर्नुहोस्। हो, अहिले यो तस्बिर र दृश्य सामाजिक सञ्जालमा भाइरल मात्रै भएको छैन, रक्षक नै भक्षक भएको भन्दै सत्य सेवा सुरक्षणम भन्ने प्रहरीको आलोचना र आक्रोश पनि बढिरहेको छ। एउटा मात्र होइन, अन्य तस्बिर पनि हेर्नुहोस्। पुरुष प्रहरीले महिलामाथि यस्तो अत्याचार गर्दै कपाल भुत्ल्याएर क्रूर तरिकाले कुटपिट गरिरहेको छ। हो, यो दृश्य हो वीरगञ्ज सहरको। सशस्त्र प्रहरीका केही जवानले बिहिबार साँझ वीरगञ्ज रक्सोल नाकामा अवैध ढङ्गले माल सामान ओसार पसार गरेर बेचेको भन्दै केही महिला स्थानीय खुद्रा व्यापारीहरूलाई यसरी प्रहरी सङ्गठनको नै बदनाम हुने गरी कुटपिट गर्यो। कानुनकै कुरा गर्ने हो भने उनीहरूले अवैध काम गरेको भए महिला प्रहरी लगाएर समाउन सकिन्थ्यो र कानुनी कारबाही गर्नु पर्थ्यो, कुटपिट होइन। त्यसो त उनीहरू कानुन विपरीत काम गरेकाले कानुनी कारबाहीको भागीदार हुनु पर्थ्यो, तर के कुन कानुनमा लेखेको छ सशस्त्र प्रहरीले यसरी बुट वर्षाउँदै महिलामाथि अमानवीय तरिकाले यस्तो क्रूरता देखाउनु पर्छ भनेर? हो, यसरी हातपात गरेर कुटपिट गर्न पाइँदै पाइँदैन, त्यो पनि महिलालाई पुरुष प्रहरीले। हुन त अवैध काम गर्नु हुँदैन, तर सीमापारी सामान्य केही रुपैयाँको सामान वारपार गराएर बेच्ने महिलाहरूमाथि वर्षाएको यो बुटले त प्रहरीको बहादुरी भन्दा पनि कायरता भन्दा पनि फरक नपर्ला। अनि कानुनको कार्यान्वयन भन्दै यसरी ज्यादातिर गैर कानुनी काम गर्ने प्रहरीमाथि छानबिन र कारबाही हुन्छ कि हुँदैन? यो त सीमामा सशस्त्र प्रहरीको सुरक्षा भन्दा पनि बर्बर आतंक भएन र? यस्ता प्रहरीलाई त कानुनी कठघरामा उभ्याउनै पर्ला नि, नपर्ला र? पर्ला नि, होइन र?